हेलो सबैजनालाई मेरो नमस्कार, जय नेपाल। म आज के भन्न लागिरहेको छु भने मलाई लाग्यो सबैजनालाई यो कुरा सेयर गरौँ। मेरो माध्यमबाट 5-6 जनाले पनि यो काम गर्यो भने धेरै उपलब्धि हुन्छ। जतातता जनचेतना भइ नै रहेछ नेपाल निर्वाचन आयोगबाट। यो आज 21 गते हो, कार्तिक 30 गतेसम्म मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउनु पर्छ, भोटर लिस्ट बनाउनु पर्छ भनेर चारैतर्फबाट भइ नै रहेछ। म पनि आफ्नो जेनजी साथीभाइहरूलाई, आफ्नो साथीभाइहरूलाई याद दिलाउन खोजिरहेछु। हामीले यत्रो जेनजी आन्दोलन गरेर सरकार परिवर्तन गऱ्यौँ, सबै कुरा गऱ्यौँ र अब इलेक्सन गराउने भनेर हामीहरूको नै विचारधारा थियो र त्यो इलेक्सनमा हामी कसरी आफ्नो जेनजी साथीभाइहरूलाई, आफ्नो मन परेको उम्मेदवारहरूलाई कसरी स्ट्रङ बनाउन सकिन्छ, कसरी त्यो ठाउँमा पुर्याउन सकिन्छ भने भोट हालेर। हामीहरू अब भोट हालेनौँ भने, इलेक्सनमा फेरि सहभागी लिएनौँ भने, यत्तिकै छोडिदियो भने फेरि यो पुरानै पार्टी दलालहरूको हातमा जान सक्छ। त्यही भएर यत्रो हामी गऱ्यौँ भने यो काममा पनि होइन, यो काममा पनि लाग्नुपर्छ हामीहरू। जसको 16 वर्ष उमेर पुरा भएर नागरिकता बनाइसक्नु भएको छ, कृपया गएर आफ्नो नजिकको कहाँ छ त्यहाँ गएर त्यो के भन्छ भोटर लिस्टमा नाम चढाइहाल्नुहोस् र अब भोट हालेर चुनावको माध्यमबाट फेरि एकचोटि परिवर्तन ल्याउनुपर्छ हामी जेनजी साथीभाइहरूले। बाटोमा ओर्लेर आन्दोलन गरेर देशलाई क्षति पुर्याएर अब हुँदैन। हामी धेरै क्षति पुर्याइसक्यौँ, धेरै अब पछाडि गइसकेको छौँ। अब त्यो बाटोमा नजाउँ, शान्तिपूर्वक होइन संविधानको बाटोमा गएर हामीले अब यो देश परिवर्तन गर्नुपर्छ। त्यही भएर जो जो छुट्नु भएको छ गएर भोटर लिस्ट बनाइहाल्नु होला। धन्यवाद।